बालेन शाह र रवि लामिछानेको मिल्ने साथी जगदीश खरेल सूचना तथा सञ्चार मन्त्री बनेपछि बधाईको ओइरो। आखिर को हुन् जगदीश खरेल? आउनुहोस् उनको जन्मदेखि आजसम्मको बारेमा विस्तृत चर्चा गरौँ। दर्शकबिन, जेनजी आन्दोलनले सफलता पाएसँगै बनेको नयाँ मन्त्रीमण्डलमा मन्त्री भएका सूचना तथा सञ्चार मन्त्री जगदीश खरेलको बारेमा पछिल्लो समय सर्वत्र चर्चा परिचर्चा भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक समेत रहेका जगदीश खरेल मन्त्री बनेसँगै बालेन शाह समर्थक र रवि लामिछाने समर्थक पनि उत्साहित बनेका छन्। त्यसो त जगदीश खरेल मन्त्री बन्दा नेपालका चर्चित पत्रकारहरू पनि उत्साहित हुँदै उनलाई बधाई दिनुका साथसाथै सफल कार्यकालको शुभकामना समेत व्यक्त गरेका छन्। जगदीश खरेल मन्त्री बनेपछि न्युज 24 टेलिभिजनका चर्चित पत्रकार तथा सिधा कुरा जनतासँगको कार्यक्रमका सञ्चालक वीरेन्द्र जैरू लेख्छन्, कर्मचारीले ल्याएको निर्णयमा सञ्चार मन्त्री जगदीश खरेलले हस्ताक्षर गरेनन्, अर्को प्रस्ताव ल्याउन निर्देशन दिए। यता शिक्षा मन्त्री महावीर पुनले पनि पहिलो निर्णयमा हस्ताक्षर नै गर्न मानेनन्। कर्मचारीहरूले निकै बेर सम्झाएपछि मात्र उनी तयार भए, त्यो पनि अहिले हस्ताक्षर गर्छु, यो निर्णयलाई पछि मेरो टिमले हेर्नुपर्छ भनेर। अब केही होला जस्तो छ भन्दै उनले कर्मचारीको मनमानी अब नचल्ने शैलीमा आफ्नो अभिव्यक्ति सार्वजनिक गरेका छन्। त्यस्तै हिमालय टेलिभिजनका चर्चित पत्रकार तथा एचए प्रश्नका सञ्चालक राजेन्द्र बानिया लेख्छन्, प्रिय जगदीश, तिमी मन्त्री भएकोमा अथाह खुसी अनि गर्व लागेको छ। तिम्रो स्वभाव अनुसारै हक्की, निडर र निष्कलङ्क निस्कनु, स्वार्थ समूहको घेरामा नफस्नु, तिमीलाई नपुगेको केही छैन, लाखौँ दर्शकको माया र विश्वासको तराजुमा शुद्ध दरिनु। निर्वाचनपछि पुनः एउटै मोर्चामा भेटौँला, बधाई दोस्त भन्दै उनले शुभकामना व्यक्त गरेका छन्। त्यस्तै न्युज 24 टेलिभिजनका चर्चित पत्रकार राजीव खत्री सामाजिक सञ्जाल फेसबुकमा लेख्छन्, देशले राज्यसँग जवाफ माग्न सक्ने पात्रलाई राज्य शक्तिको माझ पुर्याएको छ। मित्र जगदीश खरेललाई सफल कार्यकालको शुभकामना भन्दै राजीव खत्रीले पनि शुभकामना व्यक्त गरेका छन्। त्यस्तै चर्चित पत्रकार टीकाराम यात्री जगदीश खरेल मन्त्री बनेपछि लेख्छन्, हिजो प्रश्न सोध्ने भूमिकामा हुनुहुन्थ्यो, परिस्थितिले उत्तर दिने स्थानमा ल्याइ पुर्याएको छ। आगामी यात्रा पक्कै कम चुनौतीपूर्ण हुनेछैन। यहाँको यो नवीन यात्राले पत्रकारिताबाट आर्जित ख्याति र उत्तरदायित्वको ओझ नडगमगाओस्। अनन्य मित्र जगदीश खरेललाई बधाई तथा शुभकामना भन्दै जगदीश खरेललाई उनले शुभकामना दिएका छन्।
आजदेखि म सम्पूर्ण पत्रकार साथीहरूलाई यो रेकर्डमा राख्न अनुरोध गर्दछु। आजको 2 महिनाभित्र मलाई हाम्रो मन्त्रालयको तर्फबाट सचिवज्यूले र दूरसञ्चार प्राधिकरणको प्रमुखज्यूले काठमाडौँ उपत्यकाका सार्वजनिक स्थलहरूमा फ्री इन्टरनेट एक्सेस उपलब्ध हुनेछ, भइसक्नेछ। यो एउटा चाहिँ निर्णय भएको छ र सँगै हामीले एउटा जोडेका छौँ। यो जोडेको कुरा चाहिँ के छ भनेदेखि काठमाडौँ बाहेक, काठमाडौँ एउटा पाइलटको रूपमा अहिले पनि काम भइरहेछ है, फेरि काठमाडौँमा नभएको चाहिँ होइन, कामहरू भइ नै रहेको छ। तर स्पेसल अब काठमाडौँ उपत्यकामा तपाईँले अहिले मसँग कुरा गरिराख्दा म असोज महिनामा कुरा गरिरहेको छु। असोज कार्तिक मङ्सिर महिनामा काठमाडौँ उपत्यकाको जुनसुकै सार्वजनिक स्थलमा जानुभयो भने पनि तपाईँले फ्री इन्टरनेट एक्सेस पाउनुहुन्छ। म पहिलोचोटि यो मन्त्रीले आज बोल्दैछु। मैले मेरो ब्युरोक्रेसी सचिवज्यू र दूरसञ्चार प्राधिकरणको चाहिँ प्रमुखज्यूको सहमतिमा यो बोलिरहेको छु है।
आखिर को हुन् जगदीश खरेल? आउनुहोस् उनको बारेमा विस्तृत चर्चा गरौँ। सन् 1983 साल अगस्त 6 तारिक दोलखाको सामान्य परिवारमा जन्मिएका जगदीश खरेल आफ्नो लगन, मेहनत र इमान्दारिताले आज देशको जिम्मेवार मन्त्री बन्न सफल भएका छन्। माध्यमिक तहसम्म गाउँमै अध्ययन गरेका जगदीश खरेल काठमाडौँ आएपछि उनले पत्रकारितालाई नै आफ्नो जीवनको बाटो रोजे। कलम र माइकलाई सारथी बनाए, सत्य बोल्ने साहस देखाए। इमेज टेलिभिजनमा लामो समय बिताउँदै अन्तत समाचार प्रमुख बनेर उनी सूचना जगतको नेतृत्वमा चम्किए। समाचार पढ्दा, विश्लेषण प्रस्तुत गर्दा वा सत्यतर्फ औँला ठड्याउँदा दर्शकले उनलाई विश्वसनीय आवाजको रूपमा चिने। तर उनको जीवनयात्रा यतिमा मात्र रोकिएन। अहिले उनी नेपाल सरकारको सूचना तथा सञ्चार प्रविधि मन्त्री बनेका छन्। पत्रकारिताको चौखटभित्र रहेर ल्याएको अनुभवलाई अब राष्ट्रको नीति र निर्णयमा उतार्ने जिम्मेवारी उनकै काँधमा छ।
यो क्षण केवल उनको व्यक्तिगत उपलब्धि मात्र होइन, यो सबै ती तमाम पत्रकारको गर्व हो जसले कलमलाई नै आफ्नो शक्ति बनाएका छन्। जगदीश खरेलका वरिपरि उनका साथीहरूको नाम पनि बारम्बार चर्चामा आउँछ। रवि लामिछाने, बालेन शाह, यी दुईसँग उनको आत्मीय सम्बन्ध छ। रविसँगको उनको मित्रता केवल पत्रकारिता जगतको मात्र होइन, उनीहरू पहिलेदेखि नै असल मित्र थिए।
टेलिभिजन हेर्ने दर्शकहरूलाई मेरो नमस्कार।
रवि सन्चै छ?
हजुर, एकदम सन्चै छु।
सबैभन्दा पहिला तपाईँलाई बधाई छ।
हस्, धेरै धेरै धन्यवाद, एकदमै धेरै धन्यवाद।
तपाईँले आफ्नो नाम पनि अनि मुलुकको नाम पनि गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा राख्नुभयो, विश्व कीर्तिमान कायम गर्नुभयो। यो मुलुककै लागि खुसीको कुरा हो।
हजुर, एकदमै खुसी लागेको छ। मैले एकदमै गौरवान्वित महसुस गरेको छु यो रेकर्ड सँगसँगै आफ्नो मुलुकका नाम विभिन्न पत्र पत्रिका, विभिन्न सञ्चार माध्यम, विदेशका सञ्चार माध्यम कति त हामीले हेर्न पनि भ्याउँदैन, थाहा पनि छैन, बेला बेलामा आइरहन्छन्। ती सबै ठाउँमा नेपालको नाम लेखिरहँदा, बुद्धको नाम लेखिरहँदा एकदमै गौरव, मलाई पनि गर्व।
समाजलाई सत्यतर्फ डोर्याउने, युवाहरूलाई जागरुक बनाउन रवि लामिछाने र जगदीश खरेलले बराबरी भूमिका खेलेका छन्। त्यस्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँगको दोस्ती अझै फरक रङ्गमा झल्किन्छ। कविता, सङ्गीत र सृजनात्मकताप्रति रुचि राख्ने बालेन र पत्रकारिताप्रति समर्पित रहेका जगदीश खरेलबीचको सम्बन्ध केवल दोस्ती मात्र होइन, यो नयाँ पुस्ताको आत्मविश्वास र विद्रोहको प्रतिबिम्ब पनि हो। रवि लामिछाने, बालेन शाह र जगदीश खरेल तिनैजना एउटै सपनाको धारा भएर समाजमा केही नयाँ गर्न सकिन्छ कि भन्ने उद्देश्यका साथ अगाडि बढिरहेका छन्। मन्त्री बनेपछि जगदीश खरेलले सामना गर्नुपर्ने चुनौतीहरू कम छैनन्। गाउँ गाउँसम्म इन्टरनेट पुर्याउने सपना, सञ्चार माध्यमको स्वतन्त्रता सुनिश्चितता गर्ने बाचा अनि सूचना प्रविधिको नयाँ युगमा नेपाललाई अघि बढाउने जिम्मेवारी, यी सबै गाह्रो बाटो हुन्। तर उनले पत्रकारितामा देखाएको साहस हेर्दा उनी चुनौतीलाई अवसरमा बदल्न सक्ने शक्ति भएका व्यक्ति हुन्। उनको कथा सुन्दा हामी केवल एउटा व्यक्तिको यात्रा मात्र देख्छौँ, सङ्घर्षबाट अघि बढ्ने, कलमको बाटो समाएर सत्तासम्म पुग्ने प्रेरणादायी यात्रा। यसरी जगदीश खरेलले कलमको बाटो समात्दै गरिब दीनदुखीहरूको आवाज बोल्दै विभिन्न चर्चित नेताहरूलाई आफ्नो टेलिभिजनमा ल्याएर अन्तर्वार्ता गराउँदै जनताको मन जित्दै यति बेला मन्त्रीसम्म बन्न सफल भएका छन्। आशा छ उनले जेनजी आन्दोलनको बलमा पाएको मन्त्री पद देश निर्माणमा समर्पित गर्नेछन्। जो तमाम युवाहरूले ज्यान गुमाए उनीहरूको सपना साकार गर्नतर्फ लाग्नेछन्। जसरी जेनजी युवाहरूले देशभरि आन्दोलन चर्काउँदै तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकार 2 दिनमा ढालेर युवाहरूले केही गर्न सक्छन् भन्ने क्षमता देखाए, त्यसरी नै युवा मन्त्री भएको हिसाबले जगदीश खरेलले पनि देशमा केही न केही छाप छोड्नै पर्नेछ। यदि उनले देशलाई केही छाप छोड्ने काम गरेनन् भने उनी पनि असफल भएको सिद्ध हुनेछ।